भूकम्पको बाटो। अहिले वैज्ञानिकहरू फल्ट लाइनको अध्ययन गरेर भूकम्पबारे भविष्यवाणी गर्न सक्षम भएका छन्। तर एक शताब्दी अघिसम्म पनि यो कुरा कसैलाई थाहा थिएन। भूकम्पको स्रोत र प्रक्रियाबारे अध्ययन गरेपछि ह्यारी रेडले फल्ट लाइनको आधारमा भूकम्प आउने भविष्यवाणी गर्न सकिने कुरा आविष्कार गरे। यो आविष्कारले सन् 1950 को दशकमा पृथ्वीभित्रको सबैभन्दा बाहिरको पत्र क्रिस्टल प्लेट र टेक्टोनिक प्लेट आविष्कार गर्न सफल भयो। रेडको आविष्कारलाई भूगर्भ विज्ञानमा कोसेढुङ्गा मानिन्छ। उनको खोजले पृथ्वीभित्र हुने परिवर्तन र चट्टान बारेमा अध्ययन सम्भव भयो। सन् 1950मा वैज्ञानिकले के थाहा पाए भने फल्ट लाइन हुन्छ र त्यो सर्प झैँ आँगुली बाङ्गली गरेर पृथ्वीको बाहिरी सतहमा दुईवटा चट्टान जोडिएको ठाउँ हुँदै अघि बढेको हुन्छ। सन् 1900मा आएर वैज्ञानिकले यस्तो फल्ट लाइन भूकम्पको कारण हो भन्ने थाहा पाए। तर वैज्ञानिकले के गल्ती गरे भने भूकम्पका कारण फल्ट लाइन बन्छ भन्ने उनीहरूको ठम्याइ थियो, जुन गलत थियो। पृथ्वीको सतह मुनि सबैभन्दा बाहिर चट्टानका ठुल्ठुला पत्रहरू छन्, त्यसलाई भूकम्पले खण्डित गरिदिएको हुन्छ, जसले गर्दा चट्टानको पत्र बिस्तारै खिएर जान्छ। हो, त्यतिखेर भूकम्प जाने गर्छ। ह्यारी फिल्डिङ रेडको जन्म सन् 1859मा बाल्टिमोरमा भएको थियो। उनले आफ्नो प्रारम्भिक शिक्षा स्विजरल्यान्डमा हासिल गरे। त्यहाँ उनलाई भूगर्भ विज्ञानको कक्षामा यिनै कुरा पढाइन्थ्यो। तर रेडलाई फल्ट लाइन आदि इत्यादिको बारेमा खास चासो थिएन। स्विजरल्यान्ड रहँदा उनको रुचि हिमाल र हिमनदीमा थियो। 16 वर्षको उमेरमा सन् 1865मा जोन हकिन्स विश्वविद्यालयमा भर्ना हुन रेड बाल्टिमोर फर्किए। विद्यावारिधि उपाधि हासिल नगरेसम्म उनी सन् 1885सम्म त्यही रहे। सन् 1889मा उनलाई हिमनदीको अनुसन्धानमा विशेष जिम्मेवारी दिँदै प्रोफेसरमा नियुक्त गरियो। रेडले लामा लामा यात्रा गरे। उनले अस्लाकादेखि स्विजरल्यान्डका आल्पसम्मका हिमनदीको नापजोख र अध्ययन गर्ने कार्य गरे। उनले हिमनदीको गतिविधि, बनावट र भूसतहमा पार्ने प्रभावका बारेमा पनि अध्ययन गरेका थिए। उनले हिमनदीको संरचना र गतिविधि बारेमा थुप्रै लेख तथा कार्यपत्र तयार पारे। सन् 1906 अप्रेलमा अमेरिकाको सान फ्रान्सिस्को सहरलाई भूकम्पले तहस नहस बनाइदियो। क्यालिफोर्निया सरकारले सान फ्रान्सिस्को सहरमा गएको भूकम्पको अध्ययन र सम्भावित भूकम्पबाट बचाउन भूकम्प अनुसन्धान आयोग गठन गर्यो। रेडलाई 9 सदस्यीय आयोगको सदस्यको रूपमा नियुक्त गरियो। आयोग सदस्य भएर काम गरेपछि रेडको रुचिमा परिवर्तन आयो। उनले भूकम्प र फल्ट लाइनका बारेमा अनुसन्धान सुरु गरे। उनले सान एन्डरसन फल्ट लाइनको नक्साङ्कन र अध्ययन गरे। त्यस्तै गरेर अर्को फल्ट लाइन नक्साङ्कन तथा अध्ययन गर्न उनले केन्द्रीय क्यालिफोर्निया तटीय क्षेत्रलाई रोजे। यी सबै अनुसन्धानमा उनको सरोकारको मुख्य प्रश्न हुन्थ्यो, भूकम्प के कारणले जान्छ? रेडले क्यालिफोर्नियाको फल्ट लाइनको अध्ययन गरेपछि के निचोडमा पुगे भने ती चट्टान लामो समयको ठक्करबाट प्रभावित छन्, भूकम्पको तत्क्षणिक असरले होइन। रेडले के पत्तो पाए भने भूकम्प आउन थाल्नुभन्दा शताब्दीौँ अघि, यहाँसम्म कि लाखौँ वर्ष अघि सान आन्द्रेस फल्ट लाइनका चट्टानी प्लेटमा भयङ्कर ठक्कर खाइसकेको थियो। यसको अर्थ फल्ट लाइनको अस्तित्व थियो र यही कारणले भूकम्प जाने हो। चट्टानी प्लेट राम्ररी खाप नखाँदासम्म ठक्कर खाइरहन्छन्, यही ठक्कर नै भूकम्प हो। रेडले पृथ्वीको सतह मुनिको चट्टानी पत्रको नक्सा तयार गरे, जुन फल्ट लाइनको क्षेत्र थियो। तिनै फल्ट लाइनमा पनि चर्को दबावका कारण चट्टानी प्लेट विभिन्न दिशामा सर्छन्। जब खप्टिएको अवस्थामा रहेका चट्टानी प्लेट एक आपसमा अलग्गिने बिन्दुमा पुग्छन्, तब त्यो चट्टान पुनः पूर्ववत अवस्थामा फर्किन पुग्छ। हो, यही बेला भूकम्प जाने गर्छ। फल्ट लाइनका कारण भूकम्प जाने हो, यसमा अरू कारण नै छैन। यसको अर्थ फल्ट लाइनको अध्ययन गर्नु भनेको भूकम्पबारे भविष्यवाणी गर्न सक्षम हुनु हो, भूकम्प पछिको अध्ययन गर्नु होइन।
रेडले माकुराको जालो झैँ फैलिएको फल्ट लाइनको नक्सा पनि तयार गरेका थिए। रोचक तथ्य, सन् 1960 को विध्वंसक भूकम्पका कारण सान फ्रान्सिस्को 21 फिट जमिनमाथि उठेको थियो। हिम नदीको निर्माण 16 लाख वर्ष अघिदेखि 10,000 वर्ष अघिसम्म भएको थियो। हिम नदी 6वटा महादेशमा पाइन्छ र विश्वका ठुल्ठुला ताल हिम नदीले बनाएका हुन्। पृथ्वीमा 6.0 माइनस 6.9 म्याग्निच्युडको भूकम्प 100वटा र 7.0 माइनस 7.9 म्याग्निच्युडको 20वटा र विध्वंसकारी 8.0 माइनस 8.9 म्याग्निच्युडको भूकम्प 2वटा प्रतिवर्ष जाने गर्छ। तर अधिकांश भूकम्प महासागर मुनि जाने भएकाले हामीलाई पत्तो हुँदैन।